हेलो, आज चाहिँ हामी दिदीको स्पोन्सरसिपमा चाहिँ डाँडामा घुम्न जाँदैछौँ। खासमा जान खोजेको चाहिँ हामी वान नाइट स्टेको लागि हो, तर उर्मिलाको हेल्थ चाहिँ राम्रो नभएको भएर यही नजिकै लोकेसन चाहिँ दिदीले लाने भने भएर चाहिँ जान लागेको। ल हेलो भनिदिउँ सबजना। हाई
इरा हाई भन्यो नि तिमीले।
हाई High.
Hi. Hi. Waterfall.
Bhangal हुँदै चपली चोक निस्केर चाहिँ हामी बुढानीलकण्ठको हाइवेतिरबाट चाहिँ अब रन्तेर अगाडि जाँदैछौँ। मेरो भान्जी चाहिँ एकदमै ह्याप्पी छ। ऊ चाहिँ प्रायः जहिले पनि कतै जानु पऱ्यो भने मैसँग बाइकमा बस्छ, अगाडि बस्छ, प्रायः अगाडि बस्न मन पराउँछ ऊ। पछाडि बाइकमा चाहिँ कान्छी दिदी र भिनाजु हुनुहुन्छ भने अर्को आइरहेको स्कुटीमा चाहिँ साइली दिदी छ है। अब यहाँबाट चाहिँ हामी बुढानीलकण्ठ हुँदै मिलोङ चोक निस्किँदै त्यहाँबाट सिधै अगाडितिर लाग्छौँ। मेरो बुढी पनि एकदमै एक्साइटेड छ आज, धेरै पछि बाहिर निस्किन लागेको, त्यही भएर। हामी चाहिँ यो बुढानीलकण्ठ क्याम्पिङ भन्ने ठाउँ चाहिँ आइपुगेका छौँ होइन।
के भयो?
हाम्रो घरबाट हल्का माथि हाइटमा हो। अब हेरौँ कस्तो छ।
खै त।
अब यहाँबाट चाहिँ बाइकहरू लक गरेर हामी चाहिँ सिधै अब यसरी यहाँ भड्याङ उक्लिने ठाउँ रहेछ, अब यहाँबाट माथि उक्लिएर जाँदैछौँ।
Ira, look at this. Look at this.
What? Baba.
एकछिनमा जानु, त्यहाँ पहिला रिसेप्सनमा जानुपर्छ कि। टाइगर हेऱ्यो उहाँ, tiger. Look at this tiger.
Oh, tiger.
Sweetie, उहाँ हेर, स्लाइड हेर, स्लाइड। उहाँ स्लाइड हेर।
Yay, bye bye.
Do you like?
Yeah. Hello. Hello.
Yeah!
Wait, wait.
Sharing. Oh,
Hello, I'm the TV.
Yeah! यो कस्तो हो?
Woo! Wait.
से मामालाई हेलो गर, हेलो।
हाई।
मा हेलो सबैले ह्यान्डसेक गरेर हेलो।
ए, यिनीहरू यहाँ खेलिरहेको रहेछ।
Do you like? अँ, कति कति।
Ooh, look. Look at there, my zoo. What? Whoa.
Wow, that's great.
Look, this tiger on it.
Wow, tiger.
And God is.
Oh. Budhanilkantha natural camp रहेछ यो चाहिँ। तल चाहिँ बुढानीलकण्ठ क्याम्प मात्रै।
ए सुते बरु यहाँबाट यता खिच ल, दामी देखिन्छ यता।
यता हेर बुढो, दुईजनाले यता हेर।
उर्मीले हाँ।
अब यतिको ठाउँमा आएपछि त सबजना फोटो खिच्न बिजी हुने त भइ नै हाल्यो।
चेयर भाइ यता यता। ए ल फोटो खिच्नु है भन्छ बुढो। यस्तो हाइटै डर लाग्यो।
यहाँ चाहिँ माथि डाँडा डाँडाहरू सबै ठाउँमा छाप्रोहरू बनाएर रहेछ, सरी टेन्ट हालेर रहेछ समथिङ होइन, टहरो बनाएर रहेछ। आउनलाई ठिकै रहेछ। प्रायः यो चाहिँ खासमा स्पेसली चाहिँ नाइट स्टेको लागि रहेछ यो ठाउँ बस्नलाई होइन।
र हामी चाहिँ दिउँसो घुम्न आएको छौँ। यहाँ आएपछि चाहिँ चरा र किराको आवाज नै सुन्न पाइँदो रहेछ अलिअलि। हाम्रो तलतिर चाहिँ किराहरू चराहरू त हराइसक्यो, चरा चाहिँ भेटिन्छ, किरा चाहिँ अलिक कमै साउन्ड आउँछ किराको चाहिँ।
हामी तिनजना हिँडेको भिडियो स्लाइड खेल्नु गयो।
कहाँ गयो खोइ?
ल बुढीलाई घुमाउनु ल्याएको त सुती पो छ यार। उर्मिला ओइ के भयो, सुत्यो कि? उठ उठ, के भयो, निन्द्रा लाग्यो?
त्यो हट वाटर ल्याइदेऊ न।
ल
ल बस, यहीँ बस, सबैजना यहीँ बस्ने बस।
ल हाम्रो कान्छो छोरा आदर्श पनि आइपुगेछ है।
मेरो छोरा भएको भए त्यस्तै हुन्थ्यो होला।
आधी बममा आधी मात्र क्या, आधीमा आधी बममा है, आधीमा मात्र मासु क्या।
के हो त, सबैको त्यही त हो नि प्रब्लम होइन?
अब अहिलेको बच्चाहरूलाई चाहिँ हाँस देख्दा नि अचम्म लाग्छ, आनन्दले हेर्छन्। हाम्रो पहिला पहिला खोलातिर ओर्लिँदाखेरि हाँसै हाँस हुन्थ्यो।
Come here. Dog. Dog, come. Dog. Dog, come.
बुटो पनि ल्याउ न। मेरो मम्मीको ठाउँमा आऊ, दादाले के दिनुहुन्छ?
अब बिचरा।
ल नउता हेर दादालाई।
इरा स्माइल।
अब हामीले चाहिँ यहाँनिर चाहिँ खाजा खाएर तल जान लागेको होइन। अब चाहिँ हामी घर जानको लागि फर्किँदैछौँ। सबैजना हेल्दी हेल्दी गएको भए त फरक पर्थेन बेलुकासम्म बस्नको लागि नि। अब उर्मिलालाई त ठिक छैन, त्यही भएर चाहिँ हामी चाहिँ अलिक घाम लाग्दै चाहिँ तल जाँदैछौँ, घर जाँदैछौँ। अब चाहिँ हामी घर फर्किएर पनि यी दिदी भिनाजुहरू चाहिँ अब घरतिर लाग्नुभयो। ल
माथि मेरो सनस्क्रिन थियो, हालेको हालेन।
भान्जी घर नजाने? नजाने? मेरो भान्जी चाहिँ रोएर घर नजाने भनेर मामासित बस्ने भनेर रोइरहेको थिएँ, त्यही भएर हामीले चाहिँ जबरजस्ती समातेर उसको मम्मीकोमा पछाडि बेल्ट लाएर बाँधिदियौँ। बाई बाई, ल बाई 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 इरा। अब दिदीहरू पनि घर गइहाल्नुभयो। उर्मिला चाहिँ माथि चिसो लागेर अलिकति रुगा जस्तो लागेर स्वाक्क सुक्क भएर जिउ दुख्यो भन्दैछ, त्यही भएर मैले चाहिँ एउटा सिटामोल दिएर चाहिँ उसलाई सुताइदिएँ। अब यो बिरामीको चाहिँ प्रब्लमै त्यही हुन्छ क्या, एकछिन ठिक हुन्छ, एकछिनमा फेरि के गाह्रो हुन्छ थाहै हुँदैन। अब उसलाई मैले सुताइदिइसकेँ, अब ऊ अहिले फ्रेस भएपछि अब उठाएर चाहिँ खाना खुवाइदिन्छु म। आजको लागि चाहिँ यति नै हो। लाइक कमेन्ट गर्न नभुलिदिनु होला। केही सुझाव सल्लाह भएदेखि तपाईँहरूले मलाई डाइरेक्ट चाहिँ म्यासेज गर्दा नि हुन्छ अथवा कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला। धन्यवाद।